नमस्ते एन्ड गुड आफ्टरनुन सबैजनालाई। आज पनि म नयाँ भ्लग लिएर हजुरहरूको सामु उपस्थित भइसकेको छु र हजुरहरूलाई मेरो नयाँ भ्लगमा पनि स्वागत गर्न चाहन्छु। आज भने चाहिँ म यहाँ फर्ममा आएको छु। हेर्नु न, म मस्त यसरी बसिरहेको छु। मेरो पछाडि सक्नुहुन्छ गाउँ है, गाउँ छ है, यस्तो मस्त छ ल हेर्नु त। Wow, fantastic, look at this, एकदमै रमाइलो। म यो गाउँबारीको बिचमा बसेको छु, मलाई त स्वर्गै भइरहेको छ। सक्नुहुन्छ, वाह यति रमाइलो छ ल हेर्नुहोस् त। म आज भने म चाहिँ फर्ममा किन आएको भने अस्ति भनेको जस्तै हजुरलाई मैले भनेको थिएँ अब आलुको कन्टेन्ट लिएर आउँछु भनेको, आलुको कन्टेन्टै ल्याउनु नपाउला जस्तो भयो कि हजुरहरूको, किनभने आलु सबै मुसाले लगाउनु लागिसक्यो नि, सबै यत्रो यत्रो भङ पारेर। अनि त्यही भएर अब आलु है, अब आलु चाहिँ कहाँ कहाँ छ त्यो मुसाले लगेको त्यहाँको चाहिँ खनेर राख्नु पर्यो। अलि बेला त भएको छैन होइन, त्यही पनि खन्ने भनेर आएको। म चाहिँ आज स्कुलबाट अलिक चाँडै आएको थिएँ, त्यही भएर है। अनि हेर्नु न यहाँ फुल, यो फुल चाहिँ बच्चा बेलामा कस्तो नोस्टाल्जिक भइरहेको छ कि। बच्चा बेलामा यो फुल यति खेल्थेँ यति खेल्थेँ, क्राउन बनाएर हिरोनी पल्टेर प्रिन्सेस बनेर यो खेलेको अब मलाई कति याद छ है। यस्तो छ गाइस, म गाउँबारीमा छु ल है त। कति राम्रो छ, ओ कस्तो लभली, कस्तो हावा पनि अहिले छ के, कस्तो मस्त हावा पनि लाग्ने, कस्तो मस्तले हावा लागिरहेछ होइन। वाह, हावा लागेर गाउँ पनि फेरि फेरि ढल्लीमल्ली गरेर हेर्नु न, कस्तो मजाले ढल्लीमल्ली गरेर फुरुक फुरुक हावा गरिरहेछ। हाम्रो फर्म चाहिँ यो माथि हो है, अनि म चाहिँ तल गाउँको यो देखेर मलाई यहाँ बस्न आएर अनि इन्ट्रोडक्सन यहीँबाट गरौँ भनेर मैले इन्ट्रो गर्न चाहिँ यहीँबाट आएको कि। कस्तो रमाइलो लागेर यो फुल, my God. म अब यसको पनि अहिले टिपेर लग्छु अनि म क्राउन बनाएर लाउँछु। गाइस हेर्नुहोस् है गाइस, यस्तो छ न। यो हामीले बच्चा बेलामा कति यो फुलको क्राउनहरू बनाएर खेल्थ्यौँ के, कस्तो मन परेको। हेर्नु न यहाँ कस्तो राम्रो रहेछ। अनि हेर्न सक्नुहुन्छ, हो लह लह हल्लिएर कति राम्रो देखेको छ नि। ओ my God, म त यस्तैमा बसिरहन पाए हुन्थ्यो, फुलको डाली डाली भन्दै नाचेर है।
भाईजान कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
वाउ, त्यहाँ तल चाहिँ पाकिसकेछ, यहाँ चाहिँ पाक्न बाँकी रहेछ, हरियो हरियो छ है, कस्तो राम्रो छ, कति सुन्दर है। वाउ, धेरै सुन्दर हो, कति सुन्दर छ हाम्रो प्रकृति है। ओके, कति राम्रो लाग्यो, धेरै नै राम्रो छ। मलाई कस्तो मन परेर टिप्न लागेँ गाइस। हेर्नु त, मेरो बुढोले पनि लसुनलाई बाँधेर चाँडै छिप्पिन्छ भनेर बाँधिसक्नु भएछ। यता चाहिँ बाँधेको छैन, यता त ठुल्ठुलोमा चाहिँ बाँधिदिनु भएको रहेछ है। अलिकति बाँकी रहेछ यहाँनिर मटर कोसालाई टिप्नलाई। अब यो पनि म टिप्छु आज, यो पनि टिप्छु, लग्छु। अब अस्तिको चाहिँ सबै धेरै भएर पसलमा लगेर बेच्थ्यो हामीले, 25 किलो भएर रहेछ गाइस, यस्तो सबै बेच्थ्यौँ। मेरो बुढोले टिप्दै हुनुहुन्छ, यति हामीले टिप्यौँ। आज चाहिँ धेरै नटिप्ने भनेर सल्लाह भयो, त्यही भएर अब नटिप्ने, अब कलिलो नटिप्ने, छिपेको छिपेको गेडा लागेको मात्रै टिप्ने भनेको छौँ। यहाँ गेडा लागेको छ नि त है, छिपेको।
नयाँ साल टिप्ने हो, नयाँ सालमा ठिक्क हुन्छ।
मैले त अघि नै थाहा थिएन नि त, अनि सबै अस्तिको दसैँ टिप्नेहरूलाई मैले सबै निकालेर फालिदिइसकेँ अघि नै। गाइस मलाई केही आउँदैन है गाइस, म त
खाना मात्रै आउँछ, पैसा आउनु
खाना र बुढोलाई पैसा चाहियो भन्नु मात्रै आउँछ मलाई
बात तो सही है।
है बुढा। खाना पनि खाँदिनँ हौ म त त्यस्तो। यहाँ पनि छ है बुढो,
यो
तिनीहरू पनि होला।
कलिलो कलिलो छ, नटिप्ने क्या, दाना ठुल्ठुलो मात्रै टिप्ने।
ल ल ल ठिक छ, त्यो मुनि मुनि हुन्छ नि होइन। खै त उसले खाएको देखाइदिनु त, अघि नै देखाएको थियो नि मलाई मुसाले खाएको।
मुसाले खाएको फालिदिइसक्यो।
ए मुसाले पनि खाइसक्यो हाम्रो। खास त आज हामी आलु खन्न आएको, मुसाले खाएर।
यति भयो गाइस आज। यहाँ म पुवालबाट आएर यहाँ र यहाँको सबै छैन केही पनि लगेछ। ल यहाँ अझै छ रहेछ। यहाँ सबै यत्रो यत्रो गरेर मुसाले सबै आलु ओसारिसक्यो। त्यही भएर मेरो बुढोले चाहिँ आज अब यो ठाउँमा चाहिँ यति चाहिँ लग्नु पऱ्यो। अनि यताको पनि खनिसक्यो, त्यहाँ सबै मुसाले लगेको क्या। अब खन्न लगाएको त्यहाँको कति छ छैन होला, सबै लगिसक्यो होला मुसाले
लान्छ मुसाले सबै त लाँदैन,
है। कस्तो मजा है, बर्बाद भयो।
काटिहालेछ हेर्नु बर्बाद। एक बोटमा कतिवटा फल्दछ है, निकै फल्दो रहेछ।
कहाँको बिउ हो यो बुढो?
इलाम
इलामको है। फुसफुस जान्छ यो, मिठो हुन्छ उसिनेर त्यो टिम्बुरसँग, टिम्बुर लसुन है, अनि अर्को बडी खोर्सानी, यस्तो खानुपर्छ, यस्तो मिठो हुन्छ। आम्मामामा।
Nice.
त्यसमा चाहिँ फल्छ
ल हेर यहाँ पहिले झास झास।
यो चाहिँ एक बोटमा कतिवटा फल्दछ है, हेरौँ है गाई।
वाह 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 वाह, कत्रो ठुल्ठुलो भएछ गाइज। वाह हो मम्मा ल न ल ल, मेरो बुढोको मेहनत है।
ल ल राम्रो गाई,
आमामा भगवान् भगवान् हो भगवान्।
भगवान्ले दिएको हो यो।
भगवान्ले दिएको यो।
मुसाले नलगायो त कति फल्थ्यो भने है।
मुसाले लगिहाल्यो।
हुन त मुसाले पनि खानु पऱ्यो बिचरा, के गर्नु।
प्रकृतिमा हाम्रो हामीसँग बस्ने हो है, बिचरा खाओस् खाओस्। यहाँ पनि यस्तो छ, बेला भएन कि गर्ने, यो अझै ठुल्ठुलो हुन्थ्यो होला। मुसाले लग्छ भनेर टिप्न लगाएको हामीले चाहिँ खासै बिचरा मुसाले सबै सानो सानो झन् बोक्छ नि त, सानैमा बोक्छ।
अरू चाहिँ पछि खाने।
अरू चाहिँ सबै छ, तलसम्म छ, अनि उता माथि पनि छ, उतातिर पनि छ है।
यत्रो भङ पारेको देखाइदियो मुसाको भङ
हेर्नु त यहाँ भुवाङ कत्रो बनाएर सबै लगे। यो पोटमा त छैन, सबै हेर्नु लगिसके, केही छैन।
ठुल्ठुलो लगिहाल्दो र सानो सानो मात्रै हो। यत्रो बोट छ, त्यो चाहिँ छैन।
अनि
पट्टि
गाइज यहाँ छ यति।
पट्टि सबै लगाएको छ। यो पनि छैन, कति रहेछ पट्टि
म टिप्छु।
गाई छ है गाई। ल अस्ति 3 बोरा आयो त,
अस्तिको उताको एक ड्याङ खन्दाखेरि 3 बोरा आयो, सबै मुसाले लग्यो नि त। अनि त्यही भएर एक गरा, एक ड्याङ भन्छ, एक गरा, एक ड्याङ खनेर 3 बोरा आए त मालामाल हुन्थ्यो नि।
एक ड्याङ होइन एक बोरा। ल हेर्नुहोस् है गाई छ, आलु चाहिँ मसिनो मसिनो फलेछ।
मेरो बुढो मसिनो बेलै भएको छैन, ठुलो हुनु बाँकी छ। अनि
बेला त भइसक्यो, छिप्यो, चिसो ठाउँ भएर क्या बोट आएको।
बोट त हरियो छ, सुक्नु पर्ने हो नि त खास त। सुक्यो भने पो छिप्पेको हुन्छ होइन, सुकेकै छैन, यस्तो हरियो छ अनि कहाँबाट हुन्छ त होइन। सबै मुसाले लगेर नि हो, छैन केही त।
सबै त लगाएको छैन, सबै लगाएको भए कहाँबाट
गाइज हेर्नु हाम्रो साग कस्तो राम्रो फलिरहेको छ, कत्रो कत्रो पातको साग। हेर्नुहोस् है, खानुहुन्छ भने कन्ट्याक्ट गर्नु होला।
कन्ट्याक्ट गर्ने बेला सकिसक्छ, सिजनै सकिसक्यो।
ए यो भ्लग आउन्जेलीसम्म सकिसक्छ। सबै लगेर भुवाङ पारेर लग्ने कि आलु चाहिँ। ए लगेछ नि आलु। सानो मसिनो छ, मसिनो त मुसालाई छोडिदिउँ है गाइज। ओहो कति राम्रो मुसाले छोडेको चाहिँ हामी खान लागेको हो बुढो है बुढो।
मुसाले म कहाँ आलु फलेको छ, यतिको फलेको हो।
यहाँ रहेछ एउटा, हात नखन्नु है मेरो। उता हेर्नु नि त्यो, उता हेर्नु त कता हो बोट, जमिन माथि माथि फलेछ त, हेर्नु त गाइस। हाम्रो हेर्नु न त्यहाँ जमिन माथि माथि। यो चाहिँ बिउ होला होइन, बिउ रोपेको बिउको आलु यो।
त्यो होइन, त्यत्रो रोपेको त्यो सबै टिप्नु
ल गाइज हाम्रो चाहिँ होइन माटोमा फल्दैन गाइज, यस्तोमा फलिरहेछ है।
ए फर्सीको बिउ पो मैले कहाँ ल्याएर राखेँ होला है,
उता तल तल छ त, यस्तोमा के भएछ बुढो यो, यस्तो यहाँ माथि माथि फलेछ त, कसो गिचिच्च परेर फल के भएको होला है, गिचिच्च परेर यस्तो भयो भने फल्दैन रे गाइज।
होइन फर्सी रोपिदिनु पर्ने कहाँ बिउ मेरो ल्याएको ऐ जोडी त्यस्तो भयो भने फल्दैन।
यो यस्तो भयो भने तल हुँदैन। अब यस्तो एक्सपेरिमेन्ट गरौँ, साँच्ची हो कि होइन यो।
है त। यो यस्तो हाँगामा फलेछ। अब गाइज हेर,
ल हेरौँ है त है, के हो यो क्यामना जस्तो कति दाना लागेको है आलु त।
त्यो आलु हुँदैन खानु,
हुन्छ हुन्छ, अब कसले केलाउनु कसले केलाउनु, कसैलाई दियो भने त खुसी नै हुन्छ र।
कसले के लाउनु त्यो? यो खायो भने के होला यस्तो? अब नि त यस्तो खानु नि हुँदैन।
हुँदैन त्यो फल्यो हुन्छ किन नहुने। यो अलिकति भाँडा ल्याउ न।
क्यामुना यस्तो हेर्नु न गाइज, ए गाइज,
ल अब यता देखाउनु, अब देखाऊ के भएर।
ओहो यहाँ फलेछ।
यो चाहिँ अलिअलि फलेछ है,
गाइज अघि नैको त ए हाम्रो त सबै यस्तो भएछ नि त बुढा, के को फल्थ्यो होला त, यस्तो छ।
त्यसको फल चाहिँ फल्दैन, हेर्नु नि त थाहा भइहाल्छ नि।
यहाँ हेर्नु न गाइज, मल त टन्न मल धेरै भएर यस्तो हौसे हो कि के हो? अझै छ, टिप्नु त बुढो,
टिप्ने त
टिप्नु टिप्नु।
कसले खाँदैन खाएन
यहाँ यो पनि देखाइदिनु त मस्त, देखाउनु न यो एक बोट देखाउनु न यो।
पर्दैन भयो।
ए के हो यो? हेर्नु न हाम्रो यस्तो छ। वाह खै देखाउनु त। आमामामा ल गाइज, हाम्रो आलु यस्तो छ गाइज, यहाँ चाहिँ यस्तो छ
अहिले के फलेको यस्तो अदुवा जस्तो।
अदुवा गाइज, यस्तो अदुवा जस्तो पनि हाम्रो आलु
मुझे मारो मारो, नहीं ये मजाक हो रहा है, एक सेकंड यार मजाक हो रहा है।
फलेको छ डिजाइन डिजाइनकोमा, हजुरहरू हेर्न सक्नुहुन्छ है। 5 औले आलु, कति औले यसरी नि रोपेर नि के फाइदा, बरु यसमा अब अर्को अर्कै लाउनु पर्दो रहेछ। धन्न आएछ आज यहाँ टिप्नलाई।
अर्को आयो कति अम्ले, 1 2 3 4 5 अम्ले आलु हो यो।
अब अहिले यिनीहरूको सबै राखेर एउटा के अरे फोटो खिच्नुपर्छ गाइज। आलु खनेको कस्तो मजा आउने हेर्नलाई, खरक खरक गर्नेलाई त दुःख छ, मलाई चाहिँ मजा भइरहेको छ यहाँ हेर्नलाई।
हेर्नलाई मात्रै मजा हुन्छ, गर्न गाह्रो।
ए मसिनो मसिनो हन्टिङ गर्नु न, यिनीहरू कस्तो यता यता गर्नु न, बुढो रिसाएर फालेर हिँडिसक्यो, तिमी गर ल म गर्छु, ल ल ल्याउनु, ल ल ल कसरी गर्नुपर्छ भन्नु त
ल भयो छोड त, तिमी गर तिमी गर तिमी गर नि, तिमी गर तिमी गर, म भिडियो खिचिदिइहाल्छु नि। ल ल ल त्यो उता नखाने, यता यहाँ खाने, यहीँ छ त यहाँ आलुको बोट।
ए रोपेको ऐजेरू फल्यो हेर्नुहोस् गाइज, यसरी यसरी रोपेको आलुमा हाम्रो ऐजेरी फलेपछि कहीँ हुन्छ त, के रोग लाग्यो यस्तो गाइज। आमाइमाइमाइ के हो यो, के हो हजुर, यस्तो छ। ओके गाइज, हामीले त साग पनि कि टिपिसक्यो यति, अब हामीलाई 2-3 दिनलाई पुग्छ साग है। अब साग धेरै पनि छैन, लास्ट भइसक्यो, त्यही भएर अब पुरै पुरै खानु पऱ्यो नि त। रायोको सागको अब सिजन पनि अफ भइसक्यो नि त, अनि लास्ट लास्टमै छ। अनि हामीले चाहिँ यति लिएर आएको छौँ आजको लागि। अब एक हप्ताको लागि हामीलाई साग किन्दैनौँ, यति नै हो हामीलाई चाहिने। ओके हेर्नुहोस् त यसको पात कत्रो ठुलो छ पात पनि। ल हेर्नुहोस्, म त आएँ, मैले क्राउन बनाएर पनि लाएँ, हेर्न सक्नुहुन्छ टक्क लाएर। म चाहिँ हेर्नु म जोइन गरेको छु गाउँको बारीमा, यस्तो रमाइलो छ हेर्नुहोस् त, सरर कति रमाइलो छ।
A few minutes later.
Okay guys, म चाहिँ फर्मबाट घर आइपुगिसकेँ। म हजुरलाई यसपछि देखाउँछु फर्मबाट हामीले के के ल्यायो, कति आलु ल्यायो भनेर। हामीले चाहिँ गाइज यति मटर कोसा, अब यो एक हप्तालाई पुग्ने हामी तरकारी हाम्रो फार्मबाट हामी तरकारी ल्यायो। हेर्नु आलु पुग्छ, आलु सबै मुसाले खाइदिन्छु है। टिङटिङ पनि आएको छ, के के ल्याएको छ भनेर हेर्नलाई। हाम्रो टिङटिङ पनि
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
इन्फेक्सनमा आएको छ, इन्फेक्सन रे, इन्स्पेक्सनमा आएको छ। के के ल्यायो यहाँ फार्मबाट भनेर। Thank you so much for watching this video है। Keep on supporting, like, share and subscribe our channel Shanti Official. Bye bye, see you next vlog.